नेपालको शेयर बजारमा यस्तो नयाँ इन्स्ट्रुमेन्ट आउने भएको छ र त्यो हो नबिल ब्याङ्कले निष्कासन गर्दैछ। त्यो नयाँ इन्स्ट्रुमेन्ट हो perpetual non cumulative preference share. Nabil ब्याङ्कले 5 अर्ब रुपैयाँ बराबरको यस्तो शेयर निष्कासन गर्दैछ। नाम असजिलो भए पनि यो के हो भन्ने बारेमा म आज बुझाइदिन्छु। यो एक प्रकारको शेयर नै हो, तर अलि फरक खालको। यसको अङ्कित मूल्य 100 रुपैयाँ नै हुन्छ। नबिल ब्याङ्कले रु 5 अर्बको शेयर निष्कासन गर्दा 5 करोड किता निष्कासन गर्नेछ। पर्पेचुअल भनेको चाहिँ यसको अवधि कहिले नसकिने भन्ने हो, अर्थात् ब्याङ्कले निष्कासन गर्ने शेयर निरन्तर रहि नै रहनेछ। यसले वार्षिक 8% लाभांश दिनेछ, तर ब्याङ्क नाफामा भएको वर्ष मात्र लाभांश दिनेछ। नोक्सानी भएको वर्ष अघिल्लो वर्षको सञ्चितबाट लाभांश दिन भन्ने पाइने छैन। नन क्युमुलेटिभ भनेको एउटा वर्ष लाभांश दिन सकेन भने त्यो वर्षको लाभांश अर्को वर्ष दिन पाइँदैन। अहिलेको अवस्थामा यी शेयर साधारण शेयरमा कन्भर्ट हुँदैन, तर राष्ट्र ब्याङ्कले अनुमति दिएमा कन्भर्ट हुन सक्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो प्राइभेट प्लेसमेन्ट मार्फत निष्कासन हुनेछ। यसमा 50 जना भन्दा कम हुने संस्थागत लगानीकर्ताले मात्र आवेदन दिन पाउनेछन्। सर्वसाधारण लगानीकर्ता, ब्रोकर वा म्युचुअल फन्डले लगानी गर्न भन्ने पाउने छैनन्। नेप्सेमा पनि यो शेयर लिस्टिङ हुन्छ, तर लिस्टिङ भएपछि संस्थागत लगानीकर्ताले मात्र खरिद गर्न पाउनेछ। नबिल ब्याङ्कले यसको सुरुवात गरेको छ। सबै वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्सले यस्तो शेयर जारी गर्न सक्छन्। एनएमबी ब्याङ्क, कामना सेवा विकास ब्याङ्क, एनआइसी एसिया ब्याङ्क, कृषि विकास ब्याङ्क, माछापुच्छ्रे ब्याङ्कले पनि यस्तो खालको शेयर निष्कासनको लागि निर्णय गरिसकेको छ।